केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust. नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
जिटिएद्वारा साहित्यकार मटिल्डा राई अनि सङ्गीतकार मधुसूदन लामालाई गिरी पुरस्कारले गरियो सम्मानित। साथै विभिन्न पुरस्कारको अनित थापाद्वारा घोषणा। 2021देखि गोर्खा रत्न पुरस्कार प्रदान गरिने पनि थापाको घोषणा। अगमसिंह गिरी शालिग निर्माण समिति कालेबुङद्वारा 93औं गिरी जयन्ती एवं शालिग अनावरण कार्यक्रम सम्पन्न। सिटोङको सेल्पुमा गोजमुमो विमल खेमाको विस्थापितहरूको घर वापसी कार्यक्रम एवं जनसभा सम्पन्न। पछाडि फर्केर होइन, अब अघि फर्केर काम गर्न सक्नुपर्ने विमल गुरुङको भनाइ। सोनादाको 8 माइलमा वाहन दुर्घटना, दुर्घटनामा एकजना व्यक्तिको घटनास्थलमै मृत्यु। खरसाङ महकुमा अन्तर्गत तिन्धारेमा भारतीय जनता युवा एकाइ गठन साथै साङ्गठनिक सभा सम्पन्न। अनि गोरामुमो केन्द्रीय समितिको सभा सम्पन्न।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना अनि संस्कृति विभाग अनि नेपाली एकाडेमीको संयुक्त तत्वावधानमा 93औं अगमसिंह गिरी जयन्ती एवं पुरस्कार अलङ्कार समारोह दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा सम्पन्न गरिएको छ।
कार्यक्रमको मुख्य अतिथिका रूपमा जिटिए अध्यक्ष अनित थापा उपस्थित रहेका थिए। समारोहमा खरसाङका साहित्यकार एवं कथाकार मटिल्डा राईलाई 2020को साहित्य क्षेत्रमा, त्यसरी नै सङ्गीत क्षेत्रमा कालेबुङका वरिष्ठ सङ्गीतकार मधुसूदन लामालाई गिरी पुरस्कार प्रदान गरिएको छ। गिरी पुरस्कारको रूपमा 1 लाख रुपियाँ, दोसल्ला, टोपी अनि सम्मान पत्र प्रदान गरियो।
पत्र अनि यस पुरस्कारद्वारा लामालाई हामीले अलङ्कृत गरिरहेका अनि रुपियाँ 1 लाखको चेकद्वारा। लब्ध प्रतिष्ठित सङ्गीतकार।
दुवै पुरस्कृत व्यक्ति गोर्खाका गौरव हुन् भनी अनित थापाले बताएका छन्। पुरस्कार प्रदानपछि अनित थापाले आफ्नो सम्बोधनमा शिवकुमार राई स्मृति पुरस्कार 2020 बसन्त कुमार राई सोनादा, अरुणा लामा स्मृति पुरस्कार 2020 डिबी घिसिङ सामसिङलाई प्रदान गरिने घोषणा पनि गरेका छन्। पुरस्कार आगामी 1 वैशाखको दिन एक कार्यक्रममा प्रदान गरिने पनि उनले जनाएका छन्। यसका साथै थापाले साहित्य, कला, सङ्गीत, शिक्षा क्षेत्रमा योगदान पुर्याउने गोर्खा विभूतिको निम्ति नयाँ पुरस्कार गोर्खा रत्न पुरस्कारको आयोजना 2021देखि हुनेछ भनी घोषणा गरेका छन्। यसका साथै उनले दार्जिलिङको भानुभवनको प्राङ्गणमा अगमसिंह गिरीको मूर्ति स्थापना गरिनुपर्ने अपिल पनि गरेका छन्।
र मलाई लाग्छ, अहिले मैले धेरै कुरा सुनेँ अगमसिंह गिरीको बारेमा। र हाम्रो गोर्खा समाजमा फेरि अगमसिंह गिरी जन्मिनुपर्छ जस्तो मलाई लागेको छ। र हाम्रो गोर्खा जाति आफ्नो आफ्नो धुनमा नाच्न थालेको छ, आफ्नो आफ्नो तालमा उफ्रिन थालेको छ, आफ्नो आफ्नो गानामा नाच्न थालेको छ। र एउटा धुन, एउटा ताल, एउटा गानामा फेरि गोर्खा जाति नाच्नु हो भने फेरि पनि हामीलाई, हाम्रो जातिलाई अगमसिंह गिरीको खाँचो छ। प्रचार गर्‍यौँ भने, एडभर्टाइज गर्‍यौँ भने हामीले हाम्रै त फ्लेक्स चारतिर टालिरहेको हुन्छ। अनि अगमसिंहज्यूको फ्लेक्स टाल्नु किन सक्दैनौँ हामीले, भन्नुहोस् त, गिरी जयन्ती यति तारिक छ भनेर। तर हाम्रो बदलीमा उहाँको फ्लेक्स टालेको राम्रो हो। यो चिजलाई हामीले सानो सानो चिजलाई ध्यान दिएर अगाडि बढ्यौँ भने हाम्रो साहित्य पनि बाँच्छ, हाम्रो जाति पनि बाँच्छ। अनि हाम्रो जो लेख लेख्दैछ, हाम्रो कविहरूले जो कविता लेख्दैछ, उहाँहरूले प्रेरणा पाउँछ। उहाँहरूको कविता पाठको कम्पिटिसन राखिदिनुहोस्, प्राइज मनी राखिदिनुहोस्, उहाँहरूको पनि पेनमा मसी लाग्छ, मसी किन्नु खर्च लाग्छ, त्यो हामीले याद गर्नुपर्छ। यसैले म रिक्वेस्ट गर्छु, यसरी हामीले हाम्रो जुन प्रक्रिया छ यसलाई बदलिँदै बदलिँदै अगाडि लागेर सुधार गर्नुपर्छ। र यो जुन मलाई घोषणा गर्नुपर्ने जिम्मेवारी दिनुभएको छ, यो मैले नोमिनेट गरेको नाम होइन, यो जुरीले गरेर दिएको हो। र शुभ कुमार राई स्मृति पुरस्कार 2020 को नाम छनौटी भएको छ श्री बसन्त कुमार राई, वरिष्ठ साहित्यकार, सुनादाबाट। यस्तै अरुणा लामा स्मृति पुरस्कार 2020 छनौट गरिएको छ जुरीबाट श्री डिबी घिसिङ, वरिष्ठ साहित्यकार, सामसिङ कमानबाट। उक्त पुरस्कार आगामी पहिलो वैशाखमा प्रदान गरिनेछ।
93औं गिरी जयन्तीको अवसरमा अगमसिंह गिरी शालिग निर्माण समितिद्वारा निर्माण गरिएको जातीय कवि अगमसिंह गिरीको पूर्ण शालिग अनावरण समारोह आज सम्पन्न गरिएको छ।
दुई चरणमा सम्पन्न गरिएको कार्यक्रमको पहिलो चरणमा त्रिकोण पार्कमा निर्माण गरिएको शालिग अनावरण गरिएको थियो।
गिरीको साहित्य अध्ययन समितिका महासचिव बलभद्र शर्माज्यूको जायन लेप्चाज्यूलाई पनि देखिरहेको छु र उहाँको भाव पछि हामी रामकृष्ण रङ्गमञ्च।
यसरी नै रामकृष्ण रङ्गमञ्चमा विभिन्न कार्यक्रमको साथ दोस्रो चरणको कार्यक्रम सम्पन्न गरिएको थियो। कालेबुङ कलेजका प्राचार्य आरपी ढकाल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने नगरपालिका अध्यक्ष रवि प्रधान लगायत अन्य अन्य अतिथिहरूको बाहुलीबाट पूर्ण शालिगको अनावरण गरी श्रद्धाञ्जली अर्पण गरिएको छ। साहित्य अध्ययन समिति कालेबुङका अध्यक्ष ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न कार्यक्रममा साहित्यकार एवं राजनीतिज्ञ डाक्टर हर्कबहादुर छेत्री, डाक्टर राजेन्द्र भण्डारी, नेपाली साहित्य अध्ययन समिति महासचिव बलभद्र शर्मा, अगमसिंह गिरीकी छोरी स्मृति गिरी, कुमार छेत्री, ज्योति कार्की, साहित्यकार भगीरथ रावत लगायत विभिन्न राजनैतिक दलका शीर्ष नेतृत्व एवं विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। गिरी जयन्तीको अवसरमा गिरीको साहित्यिक योगदान विषय डाक्टर हर्कबहादुर छेत्रीले वार्ता प्रस्तुत गरेका थिए। यसरी नै कार्यक्रममा गिरी शालिग निर्माण समितिका अध्यक्ष भुवन पी खनालले स्वागत सम्बोधन राखेका थिए। गिरी शिक्षा पुरस्कारले शिक्षाविद कुमार छेत्रीलाई सम्मानित गरिएको थियो भने गिरी साहित्य सम्मान पुरस्कारले भगीरथ रावतलाई सम्मानित गरिएको थियो। सम्मानमा स्मृति चिन्हसहित दोसल्ला ओढाएर पुरस्कार प्रापकहरूलाई सम्वर्धना जनाइएको थियो।
पाउँदा गर्वबोध गर्दछौँ। आजका प्रमुख अतिथि कालेबुङ महाविद्यालयका प्राचार्य डाक्टर आरपीबाट पुष्पगुच्छा प्रदान गर्दै सरलाई सम्मान जनाइदिनु हुन भनी अनुरोध गर्दछौँ अनि एवं दीर्घायुको कामना पनि भगीरथ सरप्रति हामी राख्छौँ र
यसरी नै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको आयोजनामा खरसाङमा जातीय कवि अगमसिंह गिरीको 93औं जन्मजयन्ती समारोह सम्पन्न भएको छ।
विद्यार्थी मोर्चा खरसाङ महकुमा समितिको आयोजनामा सम्पन्न गिरी जयन्ती समारोहमा सभाध्यक्षको रूपमा गोजामुमो केन्द्रीय प्रवक्ता केशवराज पोखरेल अनि प्रमुख अतिथिको रूपमा शिक्षा रत्न पुरस्कार प्रापक पंखापारी उच्चतर माध्यमिक विद्यालयकी प्रधान अध्यापक कल्पना प्रधान उपस्थित थिए। हेमन्त सुब्बाले सञ्चालन अनि स्वागत सम्बोधन गरेको समारोहमा जातीय कवि अगमसिंह गिरीको तस्बिरमा धूपदीप प्रज्वलन गरी गीत, कविता, बाँसुरीको धुन, नृत्य आदि प्रस्तुत गरियो। समारोहमा कवि गिरीको विषयमा विद्यार्थी मोर्चा केन्द्रीय प्रवक्ता सागर पोखरेलले वार्ता प्रस्तुत गरेका थिए भने कार्यक्रममा कविहरू नरेश कटुवाल, कृतिका दाहाल, कृतिका शर्मा लगायत अन्यहरूले कविता प्रस्तुत गरेका थिए। यसै समारोहमा विद्यार्थी मोर्चाको तर्फबाट शिक्षा रत्न पुरस्कार प्रापक पंखाबारी उच्चतर माध्यमिक विद्यालयकी प्रधान अध्यापक कल्पना प्रधानलाई सम्वर्धना पनि जनाइएको छ। यस अवसरमा उनलाई गोजामुमो खरसाङ महकुमा समितिको कार्यकारी सभापति समीरदीप ब्लोनको बाहुलीबाट खदार्पण सहित फूलगुच्छा प्रदान गर्दै सल ओढाएर सम्वर्धना पत्र प्रदान गरी सम्मान गरियो।
र यसरी नै
यसरी नै समारोहमा विद्यार्थी मोर्चाबाट नै राजनीति सुरु गरेर वर्तमानमा गोजामुमो केन्द्रीय प्रवक्ता रहेका केशवराज पोखरेललाई पनि सम्मान गरिएको छ। उनलाई विद्यार्थी मोर्चा केन्द्रीय सभापति विश्वास गुरुङ र कार्यकारी सभापति भास्कर राईको बाहुलीबाट सम्मान गरिएको छ।
हामी विद्यार्थी मोर्चा गौरवान्वित छौँ।
कार्यक्रममा सभाध्यक्षको सम्बोधनमा गोजमुमो केन्द्रीय प्रवक्ता कश्यपराज पोखरेलले आफ्नो विचारधारा र गोर्खावादको सुरु गर्ने व्यक्ति अगमसिंह गिरी हुन् भन्दै अगमसिंह गिरीले गोर्खा जातीय चेतना, जातीय अस्मिता र जातीय आत्मस्वाभिमानको कुरालाई अघि लगेका थिए भनी बताएका छन्।
गोजमुमो विमलखेमा सिटोङ लाट समष्टि क्षेत्रका विस्थापितहरूको घर वापसी कार्यक्रम एवं जनसभा सेल्पुमा सम्पन्न भएको छ। सभामा आफ्नो सम्बोधन राख्दै गोजमुमो अध्यक्ष विमल गुरुङले पछाडि फर्केर होइन, अब अघि फर्केर काम गर्न सक्नुपर्छ भनी बताएका छन्।
अगाडि फर्केर हेर्ने समय होइन, अब अगाडि हेरेर काम गर्न सक्न पर्छ। अगाडि हेरेर काम गर्दाखेरि हामीले सम्पूर्ण हामीमाथि लागेको वज्रपातलाई जवाब दिँदै दिँदै हामी आफ्नो उद्देश्यमा पुग्न सक्न पर्छ, उमङ्गपट्टि पुग्न सक्न पर्छ। यो चिजहरूलाई लिएर हामीले राजनीति गर्नुपर्छ। यहाँ राजनीतिमा कम्पिटिसन हुँदैछ, कम्पिटिसन। यो राजनीतिमा कम्पिटिसन बन्द गर्नुपर्छ। पक्का कम्पिटिसन गर्ने हो भने हजारौँ हजारौँ भाइहरू बेरोजगार छ आज। हजारौँ हजारौँ भाइहरू ड्रग्स खाएर लथरम्मै भएर बसेका छन्, मदपान खाएर लथरम्मै भएर बसेका छन्। पढेर पनि आज एमए बिए गरेर पनि आज उहाँ भाइहरू आज बेकारी भएर आज मदपान भएर खाएर आज गाउँभरि डुलिरहेका छन्। कसले गर्दा हुँदैछन् यो? कसले गर्दा हुँदैछन्? नेताले गर्दा हुँदैछन्। जिन्दाबाद र मुर्दाबाद गराउने नेताले गर्दा हुँदैछन्। मेरो भाइहरू बेकारी, मेरो बहिनीहरू बेकारी, जिन्दाबाद र मुर्दाबादको नारा लाउँदाखेरि आज यो समस्याको सामना गर्न परिरहेका छन्।
सोनादाको 8 माइलमा गाडी दुर्घटना हुँदा एकजना व्यक्तिको घटनास्थलमै मृत्यु भएको छ।
सोनादाको 8 माइलमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। शनिबार राति 9 बजेतिर सिलगढीदेखि बिजनबारी गइरहेको एसयुभी कार सोनादाको गोराबारी स्थित 8 माइल पुग्दा दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटनामा एकजनाको घटनास्थलमै मृत्यु भएको जानकारी प्राप्त भएको छ। सिलगढीदेखि बिजनबारीको चोङटोङतर्फ गइरहेको WB 77 A 5297 नम्बरको रहेको कार दुर्घटना हुँदा एकजनाको निधन अनि एकजना गम्भीर घाइते बनेका छन्। मृत्यु हुने व्यक्तिको नाम अनित थापा 27 वर्ष रहेको छ। यस दुर्घटनामा घाइते हुनेको नाम सुशान्त गुरुङलाई दार्जिलिङको सदर अस्पतालमा भर्ना गरिएको छ भने मृतकको शरीरलाई पोस्टमार्टमको लागि दार्जिलिङ लगिएको पुलिस सूत्रले जानकारी दिएका छन्।
आज खरसाङ महकुमा अन्तर्गत तीनधारेमा भारतीय जनता पार्टीको युवा एकाइ गठन साथै सांगठनिक सभा सम्पन्न भएको छ।
खरसाङ महकुमा अन्तर्गत तीनधारेमा भारतीय जनता पार्टीको युवा एकाइको गठन साथै सांगठनिक सभा सम्पन्न भएको छ। उक्त सभा तीनधारेको 20 माइल स्थित स्मृति भवनमा भाजपाको तीनधारे सुकुना मण्डलको सभापति राजेन लामाको अध्यक्षता र मण्डल सचिव उमेश प्रधानको सञ्चालनमा सम्पन्न भएको छ। सभामा मुख्य वक्ताको रूपमा भाजपा राज्य सदस्य मनोज देवान उपस्थित थिए। उनले आफ्नो सम्बोधनमा केन्द्रीय विकासका कार्यहरू पहाडमा नआएको र अब बङ्गालमा र पहाडमा भाजपाको सरकार बनिने दावी गरेका छन्। अर्कोतिर मनोज देवानले पत्रकार सम्मेलनमा विमल गुरुङ तृणमूल काङ्ग्रेससित मिले पनि भाजपालाई पहाडमा र उत्तर बङ्गालमा कुनै असर नपर्ने बताएका छन्।
पार्कमा तीनधारे संलग्न वरिपरि क्षेत्रका भाइहरूले भारतीय जनता पार्टीमा संलग्न हुनको निम्ति उहाँहरू आज जमर्को कसेका थिए र उनीहरूले भारतीय जनता पार्टीको विचारधारा सिद्धान्तलाई मन पराएर उहाँहरू आज भारतीय जनता पार्टीमा संलग्न हुनको निम्ति उहाँ एउटा सानो यहाँ कार्यक्रम गरेको थिए र यही कार्यक्रमको निम्ति म आज यहाँ आएका हुँ। र आज जुन भाइहरूले जुन विचारले आज जुन प्रकारको स्थिति यस पहाडमा छ अनि जुन प्रकारको देशभरि आज भारतीय जनता पार्टीप्रति जनताको जुन रुझान छ अनि भारतीय जनता पार्टी जुन नरेन्द्र मोदीज्यूको नेतृत्वमा जुन प्रकारले भारतीय जनता पार्टीले एउटा राम्रो कार्य गरेको कारणले गर्दाखेरि आज यहाँका युवा भाइहरू पनि बीजेपीमा आउनुको निम्ति इच्छुक भएका थिए। तीनधारे क्षेत्रबाट करिबन 40 युवाहरूले आज भारतीय जनता पार्टी जोइन गरे अनि उनीहरूलाई हामीले यहाँ आज स्वागत जनायौँ। अनि त्यस पश्चात आज भारतीय जनता पार्टीको सिद्धान्त के हो, विचारधारा के हो, यस विषय लिएर हामीले आज सानो एउटा बैठक पनि राखेका थियौँ। तिनधारेमा एउटा जमघट चाहिँ पहिलो पटकै हो। योभन्दा अगाडि हामी धेरैचोटि आएका थियौँ, सानसानो कोठे बैठकहरू हामीले गरेका थियौँ। तर आज यो एउटा ठुलो समूह हो, किनभने यहाँ आज तिनधारे कमान, तपाईँको सिबिटार, यो विभिन्न क्षेत्रका प्रतिनिधिहरू आज युवाहरू यहाँ आएका थिए र उनीहरूले भारतीय जनता पार्टीमा लाग्ने उनीहरूले एउटा इच्छा जाहेर गरेका थिए र त्यसले गर्दा उनीहरूलाई भेटघाट गर्न हामी आएका थियौँ। र विशेष गरी अब यहाँनिर जुन भाइहरू आउनुभएका छन्, उहाँहरूले आजदेखि खुल्ला रूपमा यस क्षेत्रमा भारतीय जनता पार्टीको सङ्गठन तयार गर्ने उहाँहरूले इच्छा जाहेर गरेका छन्। भविष्यमा हामी त हाम्रो काम कार्यक्रम त भइ नै रहेको छ, किनभने भारतीय जनता पार्टी एउटा राजनैतिक पार्टी हो। हामी एउटा राष्ट्रिय पार्टी भएकोले गर्दाखेरि हामी कहिले पनि चुनावलाई हेरेर हामी सङ्गठन गर्दैनौँ। हामी यो देश हितको निम्ति अनि यस जनताको हितको निम्ति, जनताको समस्यालाई समाधान गर्नको निम्ति हामी लगातार र निरन्तर हामी जनताको सामुने र जनताको अघि हामी बसेका हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ यहाँ अहिले मण्डल छ, जुन चाहिँ तिनधारे सुकुना मण्डल छ, तिनधारे सुकुना मण्डलका सभापति हाम्रा राजेन लामाज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरू पनि लगातार यस क्षेत्रमा सङ्गठन गर्नको निम्ति लगातार लागि परेका छन्। र आज मलाई निम्ताएकोले गर्दाखेरि म लगायत हाम्रा जिल्लाबाट हाम्रा दुईजना सचिव तुलसी प्रधानज्यू, नारायण गुरुङज्यू अनि खरसाङ मण्डलबाट हाम्रा मदन जोगीज्यू अनि जिल्ला एसटी मोर्चाबाट हाम्रा राजेश गजमेरज्यू पनि जिल्लाबाट यहाँ उपस्थित थिए। यहाँ त अलरेडी एउटा कमिटी गठन भएकै छ र फेरि पनि यो कमिटीलाई हामी रिसफल गरेर एउटा नयाँ कमिटी, एउटा बृहत कमिटी बनाउने आज हामी सरसल्लाह गर्नेछौँ। अलरेडी एउटा कमिटी त भएकै छ, मण्डल कमिटी, अझ त्यसलाई अझै बढाउने, बृहत बनाउने एउटा सरसल्लाह हामी गर्ने। हाम्रो चाहिँ के छ भने जुन चाहिँ हाम्रो सङ्गठनिक पद्धति छ, त्यो सङ्गठनिक पद्धतिमा चाहिँ हाम्रो जिल्ला कमिटी हुन्छ, त्यसको माथि राज्य कमिटी, त्यहाँदेखि राष्ट्रिय कमिटी, अनि जिल्लादेखि मुनि चाहिँ एउटा मण्डल कमिटी, मण्डल कमिटीदेखि चाहिँ बुथ कमिटी, अनि हाम्रो यहाँ बुथ कमिटीहरू पनि धमाधम बनिँदैछ।
आज गोरामुमो केन्द्रीय कार्यालय दार्जिलिङमा गोरामुमो केन्द्रीय समितिको बैठक अध्यक्ष मन घिसिङको अध्यक्षतामा सम्पन्न भएको छ। 93औं अगमसिंह गिरी जयन्तीको शुभ अवसरमा गोर्खा कवि अगमसिंह गिरीको तस्बिरमा दीप प्रज्वलन गरी बसेको बैठकमा केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरू उपस्थित थिए। आजको सभा विषय लिएर पत्रकारहरूलाई सम्बोधन गर्दै केन्द्रीय समिति सदस्य वाई लामाले जानकारी गराएका छन्।
र होम मिनिस्टर श्री अमित शाहजीसँग पनि 21 डिसेम्बर 2020 को दिन जुन अल पार्टीसँग हाम्रो मिटिङ भयो, त्यो मिटिङमा पनि एकदमै राम्रो कुराहरू भएको छ र यो जुन हाम्रो मुद्दाहरू छ, यो मुद्दाले एउटा राम्रो जग्गा पाएको छ। र जुन कुराहरू हिजोसम्म अब भारत सरकारमा पर्सनल लेभलको कुराहरू हुँदै थियो भनेदेखि आज यो नयाँ डेलिगेसनले नयाँ डायलग ओपन गर्दाखेरि एक सिङ्गो मुद्दा चाहिँ हाम्रो त्यहाँनिर पुगेको छ। भारतभरिको गोर्खाहरूको, दार्जिलिङ पहाडभरिको गोर्खाको जुन आकाङ्क्षा छ, त्यसलाई नै अध्यक्ष मन घिसिङज्यू र हाम्रो जो सबै टोलीले र सांसद राजु विष्टज्यू र एमएलए विधायक जो हाम्रो निरज जिम्बाज्यू हुनुहुन्छ, उहाँहरू सबैको एउटा नेतृत्व टोलीले दार्जिलिङ पहाडभरिको गोर्खाहरूको यो सबै तराई डुवर्स सबैलाई लिएर जुन भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा भएको कुरा छ, त्यो कुरालाई नै एमओएस होममा पनि र होम मिनिस्टरसम्म पनि यो कुराहरू राखेर यो जुन कुराहरू गर्दैछ, यो सबैको लागि अध्यक्ष मन घिसिङज्यूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथै हाम्रो जनताहरूलाई पनि हाम्रो नेतृत्वप्रति विश्वास गरिदिने, ललाई फकाइमा नजाइदिने, नभड्किने, किनभने आजको परिवेश दार्जिलिङको भाग्य कुण्डली आज दिल्लीमा पनि राम्रो मिल्दैछ भने पर्छ र मिलाउनु पर्छ भन्ने हाम्रो विश्वास छ र यो मिल्छ पनि, मिलेर आउँदैछ। यसको लागि पनि हामी धन्यवाद। र यो आजको मिटिङले नै, केन्द्रीय समितिको मिटिङमा नै दुई तिनवटा रेजोल्युसन अडप्ट भएको छ। ती रेजोल्युसनहरूमाथि सबभन्दा पहिला त अब जनवरीमा हाम्रो अध्यक्षको पुण्यतिथि आउँदैछ। यो जनवरीमा हामीले ठुलो एउटा अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूलाई श्रद्धाञ्जली दिने हाम्रो एउटा रेजोल्युसन अडप्ट भएको छ र यसको लागि पनि हामी तयारी गर्नेछौँ।
गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा कालेबुङ ब्रान्च कार्यकारिणी समिति अनि गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटिको आयोजनामा 27 नम्बर समष्टि गोरुबथानमा गोरामुमोको सांगठनिक सभा सम्पन्न गरिएको छ।
कालेबुङलाई बलियो बनाउन हेतु गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा कालेबुङ ब्रान्च कमिटिको गठन गर्ने सभाले पारित गरेको छ। गोरामुमो केन्द्रीय सदस्य वाई लामा, दार्जिलिङ ब्रान्च प्रवक्ता प्रभास्कर ब्लोन, गोराबिमो केन्द्रीय सदस्य अनमोल निरौला, गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा दार्जिलिङ ब्रान्च कमिटिका कन्भेनर अविनाश शर्मा, गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटिका सभापति बुद्ध तामाङ, केन्द्रीय समिति सदस्य भक्त जैरो, सेबास्टियन प्रधान साथै अन्य नेतृत्वहरूको उपस्थिति रहेको थियो। सभा विषय अनमोल निरौलाले थप जानकारी दिएका छन्।
2007देखि यता यो पहाडै भँगालिएको थियो। भँगालेपछि
कि हाम्रो मूल मुद्दा अहिलेको घडीमा दार्जिलिङ पहाडमै केन्द्रीय विश्वविद्यालय हुनुपर्छ भन्ने हाम्रो एउटा माग छ र त्यस मागलाई दार्जिलिङ ब्रान्च कमिटीले पनि अगाडि बढाइरहेका छ फिल्डमा। अब कालिम्पोङ ब्रान्चले पनि त्यसरी नै स्टुडेन्टहरूलाई यस विषयमा अवगत गराउने, कस्तो प्रकारले हुन्छ अलर्टनेस ल्याउने, यो विषयमा कामहरू गर्दै जानेछ। र अब कालिम्पोङले पनि विगतका दिनहरूमा जुन दिनहरूमा जेएनएसएफ जगजग थियो र विद्यार्थीहरूको हितमा अगाडि आएर फिल्डमा आएर कामहरू गरिरहेका थिए, हामी जेएनएसएफ केन्द्रीय समितिको पक्षबाट यही अबको नयाँ यो ब्रान्च कमिटीलाई आशा राख्छौँ कि उहाँहरूले विगतका दिनहरू जस्तै अझ अपग्रेडेड भर्जनमा अझै अपडेट भएर विद्यार्थीहरूको हितमा काम गर्नेछन् भन्ने हामी यहाँबाट आशा राख्छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
जीटीएद्वारा साहित्यकार मटिल्डा राई अनि सङ्गीतकार मधुसूदन लामालाई गिरी पुरस्कारले गरियो सम्मानित। साथै विभिन्न पुरस्कारको अनित थापाद्वारा घोषणा। 2021देखि गोर्खा रत्न पुरस्कार प्रदान गरिने पनि थापाको घोषणा। अगमसिंह गिरी शालिग निर्माण समिति कालेबुङद्वारा 93औं गिरी जयन्ती एवं शालिग अनावरण कार्यक्रम सम्पन्न। सिटोङको सेल्पुमा गोजमुमो विमल खेमाको विस्थापितहरूको घर वापसी कार्यक्रम एवं जनसभा सम्पन्न। पछाडि फर्केर होइन, अब अघि फर्केर काम गर्न सक्नुपर्ने विमल गुरुङको भनाई। सोनादाको 8 माइलमा वाहन दुर्घटनामा एकजना व्यक्तिको घटनास्थलमै मृत्यु। खरसाङ महकुमा अन्तर्गत तिन्धारेमा भारतीय जनता युवा एकाइ गठन साथै साङ्गठनिक सभा सम्पन्न। अनि गोरामुमो केन्द्रीय समितिको सभा सम्पन्न।
हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट SBI bank, 10 mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् Binod enterprises. Contact number 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् Leher Enterprises, Rishi Road near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
पाला चिया।
तँ पनि चिया खा जा।
खानुस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुस् न चिया।
चिया त खान्छु नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर।
दामी छ भनेको दामी।
हजुर।
चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए
के हो? दामी चाय। यो दामी चाय हो, यसको चा बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, दुई चार प्याकेट ल्याइराख्नुपर्छ जा त।
ए यो त बजारभरि छ त।
मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो Sachin medical, DS Gurung road near Axis bank, Kalimpong. यहाँ तपाईले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's baby, Himalaya baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj hardware and electricals, Kalimpong 10 mile Rishi road near bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेसलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DV Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एसिलर, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईँहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि hardware. Roshni Electricals, RC Road, Kalimpong. Contact number 03552255644 अनि Roshni Hardware, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10, आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी रोड, Kalimpong. Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।